नमस्कार, मर्कन्टाइल एक्सचेन्ज नेपाल लिमिटेडको वेबिनार सिरिजमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी प्राइस चार्टहरूको प्रकारको बारेमा चर्चा गर्नेछौँ। प्राइस चार्ट मुख्यतया तीन प्रकारका छन् जुन कारोबारीहरू आफ्नो आवश्यकता अनुसार प्रयोग गर्छन्। यी चार्टहरू line chart, bar chart, candlestick chart हुन्। सर्वप्रथम लाइन चार्टको बारेमा चर्चा गरौँ। यो प्राइस चार्टहरूमध्ये सबैभन्दा सरल किसिमको चार्ट हो जुन बन्द मूल्यको आधारमा बन्छ। यस किसिमको चार्टमा प्रत्येक समयको बन्द मूल्यलाई लाइनले जोडेर चार्ट बनेको हुन्छ। यस किसिमको चार्टमा इन्ट्राडे मूल्य उतार चढाव बारे खासै सूचना हुँदैन र यो किसिमको चार्टले प्रत्येक समय अन्तरालको बन्द मूल्यलाई मात्र आधार मान्ने हुनाले प्राइस ट्रेन्ड थाहा पाउन सजिलो हुन्छ। अर्को किसिमको चार्ट बार चार्ट हो। यस चार्टमा लाइन चार्टमा रहेको बन्द मूल्यका साथै खुला मूल्य, अधिकतम मूल्य र न्यूनतम मूल्यलाई पनि आधार मानेर चार्ट सिर्जित हुन्छ। बार चार्ट ठाडो रेखा हो जसको बायाँ र दायाँपट्टि सानो तेर्सो धर्का हुन्छ। यहाँ बायाँपट्टिको धर्काले उक्त समय अन्तरालमा बजारको खुला मूल्य बुझाउँछ। त्यसैगरी दायाँपट्टिको धर्काले उक्त समय अन्तरालमा बजारको बन्द मूल्य बुझाउँछ। त्यसैगरी बायाँपट्टिको धर्का दायाँपट्टि भन्दा तल रहेमा बजार बढिरहेको बुझाउँछ र दायाँपट्टिको धर्का बायाँपट्टि भन्दा तल रहेमा बजार घटिरहेको बुझाउँछ। यदि दायाँ र बायाँपट्टिको धर्को एकै लाइनमा रहेमा बजारमा खुला मूल्य र बन्द मूल्य एकै रहेको बुझाउँछ। बार चार्टको ठाडो रेखाको माथिल्लो स्तरले उक्त समय अन्तरालको बजारको अधिकतम मूल्य देखाउँछ र तलको स्तरले उक्त समय अन्तरालको बजारको न्यूनतम मूल्य देखाउँछ। अर्को किसिमको चार्ट क्यान्डलस्टिक चार्ट हो। यसको आविष्कार 17औं शताब्दीमा जापानमा धानको फ्युचर्स मूल्य विश्लेषणको लागि भएको थियो, जुन समयसँगै हालको स्थितिमा आएको हो। बार चार्ट जस्तै क्यान्डलस्टिक पनि ठाडो रेखा हो जसले छनौट गरिएको समय अन्तरालको खुला मूल्य, अधिकतम मूल्य, न्यूनतम मूल्य र बन्द मूल्यको सूचना प्रवाह गरिरहेको हुन्छ। सामान्यतया क्यान्डलस्टिकमा बडी र यसको माथि र तलपट्टि पातलो धर्का हुन्छ। सामान्यतया क्यान्डलस्टिकको बडी हरियो वा रातो रङको हुन्छ। हरियो रङको बडी भन्नाले मूल्य बढिरहेको बजार देखाउँछ, जहाँ बडीको तलको भागले खुला मूल्य र माथिको भागले बन्द मूल्य देखाउँछ। त्यस्तै रातो रङको बडीले घटिरहेको बजार देखाउँछ, जहाँ बडीको माथिको भागले खुला मूल्य र तलको भागले बन्द मूल्य देखाउँछ। क्यान्डलस्टिकको बडी माथिपट्टिको पातलो धर्काको अधिकतम बिन्दुले बजार अधिकतम कुन मूल्यसम्म पुग्यो भन्ने देखाउँछ र बडीको तलपट्टिको पातलो धर्काको न्यूनतम बिन्दुले बजार न्यूनतम कुन मूल्यसम्म पुग्यो भन्ने देखाउँछ। मेक्सले निरन्तर रूपमा कोमोडिटी बजार सम्बन्धी जानकारीमूलक विभिन्न भिडियोहरू आफ्नो युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छ। नयाँ अपलोड सम्बन्धी सूचनाको लागि मेक्स नेपालको युट्युब च्यानल सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ। धन्यवाद।